हाम्रो लोगो डिजाइनिङ गर्दाखेरि हामी लोगो जहिले पनि एसभिजी फर्ममा गरिन्छ, किनभने हरेक एलिमेन्टहरू स्केलेबल फर्म भेक्टरमै गरिन्छ, किनभने स्केलेबल फर्ममा हुन्छ। सो आज हामी त्यसको लोगो बनाउने एउटा लोगो बनाउँछौँ। हाम्रो लोगो चाहिँ को कस्तो छ भन्दाखेरि आज हामी हाम्रो एप छ नि मुक्कु एप छ, त्यसको लोगो कसरी कस्तो छ, कसरी डिजाइन भएको छ, के के गराएको छ भनेर त्यो देखाउँछौँ। लोगो चाहिँ के हो, लोगोले के गर्छ भने लोगोले हैन हाम्रो जुन कम्पनी छ नि त्यसको युनिक के भन्छ युनिक आइडी भन्दा पनि हुन्छ, युनिक स्टाइल देखाउँछ कि। जस्तै तपाईँको यदि भनौँ न कफी सप छ भने तपाईँको लोगोले पर्सनल तपाईँको कफी सपको लागि पर्सनल आफ्नो छुट्टै लोगो राख्नुपर्ने हुन्छ कि। अब जस्तै भनौँ न तपाईँको केही कपडाको पसल छ या केही एप बनाउनु भयो, त्यसको लागि सबैको छुट्टा छुट्टै हुन्छ कि। आफ्नो प्रोडक्टको आइडेन्टिटी देखाउनलाई हामी लोगोको युज गर्छौँ। लोगो चाहिँ हाम्रो मार्कबाट हुन्छ, नेम हुन्छ, आइडेन्टिफिकेसनको लागि, अर्गनाइजेसन, प्रोजेक्ट, सर्भिसको लागि युज हुन्छ। ब्रान्ड, हाम्रो ब्रान्ड कस्तो हो भनेर देखाउनलाई पनि यो लोगोको युज हुन्छ कि। जस्तै कफी सपको छ, कफी सपको हेर्नुभयो भने त्यसमा के भन्छ यो कफी कलरको हुन्छ, कफीको बिन्सहरू हुन्छ, कफीको के भन्छ यसलाई कफी कपहरू हुन्छ, त्यस्तो टाइपको राखिन्छ कि कफी सपको लागि। हाम्रो त्यस्तै जुन कुराको लागि लोगो बनाउँदै हुनुहुन्छ नि सेम त्यसकै लागि त्यही थिममा बेस्ड भएर बनाउनु पर्ने हुन्छ, त्यही कलरहरू युज गर्नुपर्ने हुन्छ। हाम्रो के भन्छ लोगोको पाँचवटा कुरा, लोगो बनाउँदा पाँचवटा कुरा हुनु पर्यो। जस्तै लोगो हाम्रो सिम्पल हुनु पर्यो, मेमोरेबल हुनु पर्यो। मेमोरेबल किन हुनुपर्छ भन्दाखेरि जस्तै हामीले एप्पलको लोगो हेऱ्यो भने एप्पलको लोगो जसले जहाँ पनि हेऱ्यो भने यो एप्पलको लोगो हो भनेर थाहा पाउन सकिन्छ नि त, सिम्पल छ नि त। जस्तै हाम्रो ट्विटरको हेर्नुभयो भने अहिले एक्स भएको छ, अगाडि ट्विटरको अहिले पनि भन्यो भने ट्विटरको त अहिले त एक्स भएको छ, तर ट्विटर ओरिजिनलको हेर्नुभयो भने चरा थियो नि, त्यो त याद छ नि त चरा थियो भनेर। अनि रिलिभेन्ट हुनुपर्छ। अनि यस के भन्छ लोगो जहिले पनि स्केलेबल हुन्छ कि लोगो बनाउँदाखेरि जहिले पनि जत्रो ठुलो पनि बनाउन सकिन्छ नि त, अनि भर्सटाइल हुन्छ। हाम्रो लोगो के भन्छ राम्रो, एकदमै राम्रो देखेर पनि मात्र हुँदैन कि हाम्रो लोगोले केही कुरा के भन्छ केही कुराहरू आफूमा समावेश गरेको हुनुपर्छ कि। जस्तै हाम्रो लोगोले होइन हाम्रो ब्रान्डको पुरै देखाउन सक्नु पर्यो कि के को लागि हो, के हो भनेर एक्सप्लेन गर्न सक्नु पर्यो कि हाम्रो कम्पनी के को बारेमा हो भनेर लोगोले नै एक्सप्लेन गर्न सक्नु पर्यो। त्यस्तो टाइपको लोगो बनाउने अलि बेस्ट मानिन्छ कि। जस्तै यसले चाहिँ लोगोले हाम्रो के के ब्रान्ड निड्सहरू सब्मिट गर्छ भन्दाखेरि हेर्नुभयो भने combine marks, symbol plus name, clear flexible starting point for beginners logo प्रोजेक्टहरू। यो एकछिनमा हेर्छौँ है, यो त लोगो बनाउनुको छ। लोगोले हाम्रो त्यही मैले कुरा गरिसकेँ, यसले हाम्रो ब्रान्डको के भन्छ ब्रान्डलाई याद गर्न सजिलो गराउँछ कि लोगोले। जस्तै अब जस्तै म इलुस्ट्रेटरमा देखाउँछु। जस्तै इलुस्ट्रेटरको यो माथिको पार्ट हेर्नुभयो भने यो पनि एक टाइपको लोगो हो। इलुस्ट्रेटरको एआई भन्ने छ नि, यो एआई यो पनि यसकै लोगो हो। एआई यसरी इलुस्ट्रेटरको सिम्बल हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ यो एआई इलुस्ट्रेटर एप हो भनेर। फोटोसपको पिएस भनेर छ नि, त्यस्तै कस्तो आफ्नो ब्रान्ड जनाउनलाई मान्छेहरूले लोगो युज गर्छ। यो लोगो जस्तै हाम्रो मुकु एपको हेर्नुभयो भने यो।
हाम्रो मुकु एपको हेर्नुभयो भने यो लोगो हो। यो लोगो के हेर्नु, लेयर हेर्नुभयो भने यति धेरै लेयर छ यसको। यहाँनिर I know सबैको अलग अलग किन छ भने पछि गएर यसलाई एनिमेटेड रूपमा राख्नु पर्यो भने त्यो पनि गर्न मिल्यो कि। आज यो आइकनको रूपमा र कतै युज गर्न पर्यो भने त्यसरी युज गर्न सकिन्छ। जस्तै यहाँ हेर्नुभयो भने मैले कन्ट्रोल why गरेँ यसलाई। हेर्नुभयो भने यसको पाथहरू हेर्नुभयो भने सब पाथ फरक फरक छ, कसरी ड्र भएको छ भनेर हेर्न सक्नुहुन्छ। यसको ह्याटको अलग छ, फ्ल्यागको अलग छ, इयरको अलग छ, सबै कुराको अलग अलग गरेर यसको युज गर्न सकिन्छ। जस्तै म यो आज रिक्रिएट गरेर देखाउँछु। यो पनि एक हिसाबको लोगो हो। कुनै लोगो हुन्छ कस्तो हुन्छ भन्दाखेरि हामी गएर हेरौँ है। हेर्नुभयो भने यो पनि एउटा एक हिसाबको लोगो जहाँनिर के हुन्छ हाम्रो यो सीलाई काटेर जस नम्बर पनि के भन्छ लेटर पनि आज लोगो युज गर्न सक्नुहुन्छ कि तपाईँको, तर युनिक हुनु पऱ्यो कि अरूभन्दा युनिक हुनु पऱ्यो। पब्लिक डोमेन छ, यसको भित्र हेर्नुभयो भने लेयर सबै हाम्रो यो डिफ्रेन्ट पाथहरूबाट बनाएको छ। यहाँ हो भने हाइलाइट गरेर हेर्नुभयो भने कुन कुन पाथ छ पोइन्टहरू हेर्न सक्नुहुन्छ। कन्ट्रोल why गर्नुभयो भने तपाईँको भेक्टर पाथ मात्रै देखिन्छ। सो हेर्नुभयो भने कसरी क्रिएट भएको छ भने यसरी हेर्न सक्नुहुन्छ। या यहाँबाट एउटा एउटा सिलेक्ट गरेर तपाईँ कसरी क्रिएट भएको छ त्यो हेर्न सक्नुहुन्छ। अहिले थ्योरीमा जाउँ अनि यो प्र्याक्टिकल गरौँ अहिले। हाम्रो लोगोहरू बनाउँदाखेरि होइन जहिले पनि हामीले पहिलाको आफ्नो निड अनुसारले बनाउनु पर्छ कि हाम्रो क्लाइन्टको या आफ्नो पर्सनल निड के हो, हामीले के को लागि बनाइरह हो, के को केसम्मको के भन्छ केमा युज गर्ने हो। आइकन र लोगोमा खासै त्यति डिफ्रेन्स छैन, तर लोगो भनेपछि हाम्रो एउटा मेन पार्ट हुन्छ भने आइकन त्यो भित्रभित्रको पार्ट हुन्छ। आइकनहरू तपाईँले यो के भन्छ सिमिलर राख्न सक्नुभयो भन्नाले अब अरूको जस्तै सिमिलर राख्न सक्नुभयो, तर लोगो जहिले पनि डिफ्रेन्ट नै हुन्छ। जस्तै लोगोको जस्तै टार्गेट अडियन्सहरूको ल जस्तै यहाँ हेर्नुभयो भने हाम्रो त्यही भनेको छ, before Illustrator identify the business audience personality usage requirement and restrictions। हामीले यो कुराहरूको के के कुरा राख्ने, के के नराख्ने, कस्तो बनाउने भनेर त्यो कुराहरू हामीले अगाडि नै थाहा हुनुपर्छ कि। जस्तै हामीले आज कफीको एकछिन हेर्छौँ है, कफीको आज जस्तै कफी सपको लागि एउटा लोगो बनाइरहेछौँ नि, त्यसको हेर्नुहुन्छ भने त्यहाँनिर मेनली के के राख्न मिल्छ भने त्यो कफीको लिफ भयो, कफीको बिन्सहरू भयो, या तपाईँको कफीको भन्छ नि के भन्छ त्यसलाई कपहरू भयो, त्यस्तो युज गर्न सक्नुभयो। जसले हाम्रो कस्तो देखाउनु, फ्रेस कफी फ्रेस देखाउनु पर्यो, पर्सनालिटी भनेपछि फ्रेस हुनु पर्यो, फ्रेन्ड आज रेस्टुरेन्ट हाम्रो देखाउनु छ भने फ्रेन्डली छ, सिम्पल छ, त्यस्तो टाइपको यो डिफ्रेन्ट कुराहरू अगाडिदेखि थाहा हुनुपर्छ। हाम्रो जस्तै यो भिजुअल किवर्डहरूको भएछ। हामीले जहिले पनि केही कुरा लोगोहरू बनाउनु पर्यो भने त्योभन्दा अगाडि स्केच गरेको राम्रो। जस्तै पेपरमा तपाईँले कस्तो ड्र बनाउनुहुन्छ भनेर स्केच पहिला सुरुमा बनाउनु भयो भने तपाईँले यहाँनिर वर्क गर्न सजिलो हुन्छ। डाइरेक्टली इलुस्ट्रेटरमा आएर गर्न थाल्नुभयो भने यहाँ के हुन्छ भन्दाखेरि इलुस्ट्रेटरमा टाइम लाग्ने हुन्छ, एउटा एउटा पार्टहरू बनाउनु पर्ने हुन्छ, यस्तो बनाउनुलाई टाइम लाग्छ। सो पेपरमा गर्नुभयो भने आफूले कस्तो बनाउने त्यसको माइन्ड म्याप अगाडि नै थाहा भयो भने आएर बनाउन थाल्नुभयो भने सेम त्यस्तै स्ट्रक्चरमा बन्दै जान्छ। सो जहिले पनि बनाउँदाखेरि केही कुरा लोगोहरू केही बनाउँदाखेरि पहिला त्यसको आइडिया अगाडिदेखि नै हुनु पर्यो। जस्तै हाम्रो होइन मुकु एपको छ नि, यो हेर्नु छ नि, यो चाहिँ हामीलाई यो चाहिँ यो हामीलाई प्रोभाइड भएको थियो। यो एज अ के भन्छ यो रेफरेन्स यस्तो यस्तै बनाउनु पर्ने हो भनेर यो प्रोभाइड भएको छ। हामी त्यही अनुसारले लोगो बनाउँदै क्रिएट गर्दै गइरहेछौँ। सो अगाडिदेखि नै तपाईँले थाहा बनाएर राख्नु, माइन्ड म्यापिङ अगाडिदेखि नै गर्नुपर्ने हुन्छ। हाम्रो यो माइन्ड म्यापिङ गर्न पनि अलि बढी नै टाइम लाग्छ, किनभने कस्तोको पुरै रिसर्च गर्नुपर्ने हुन्छ कि कस्तो टाइपको अडियन्स चाहिएको छ, कस्तो राख्नुपर्ने छ। हाम्रो यो भनेपछि एज अ किडको लर्निङ एप हो कि, जो किडको लर्निङ एप भएपछि त्यो एज अ आइकनमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको एनिमलहरूको बारेमा कुरा हुन्छ नि त्यसमा भित्रको, त्यही टाइपकोहरू छ। एज अ चिल्ड्रेनहरूको लागि यो युज गरे हो। सो तपाईँले के भन्छ कस्तो अडियन्सलाई चाहिँ खोजिरहनु भएको छ त्यो अनुसारले तपाईँले बनाउन सक्नुपर्ने हुन्छ कि। मुडहरू, अडियन्स कस्तो भयो, नेचर कस्तो चाहिएको हुन्छ, अनि मुडहरू कस्तो चाहिएको हुन्छ, कुनै एग्रेसिभ टाइपको हुन्छ, कुनै काम हुन्छ, नेचर कुनै जस्तै तपाईँले होइन एउटा वुडको वुड कार्पेन्ट्रीको लागि बनाउँदै हुनुहुन्छ भने त्यसमा कार्पेन्ट्री रिलेटेड नै वुड रिलेटेड नै थिम राख्नुपर्ने हुन्छ कि। हामीले जहिले पनि बनाउँदाखेरि सब जति सिम्पल राख्न सक्यो त्यति राम्रो हुन्छ कि। सबभन्दा सिम्पल जति, जस्तै यहाँ हेर्नुभयो भने यो कफीको लागि बनाइरह्यो भने एउटा सर्कल छ अनि यो एउटा हाफ सर्कल छ, यसलाई कम्बाइन गरेर एज अ यो यस्तो रूपमा एज अ यो बिचको बिन जस्तो भयो अनि साइडको यसरी लोगो राख्न सक्नुहुन्छ। हामीले जहिले पनि हेर्नु भने bean plus leaf, cup plus plant, stem plus leaf, coffee ring plus earth, यस्तो टाइपको गर्न सक्नुहुन्छ कि। हामीले जस्तै हामीले अगाडि नै त्यो स्केच बनाएर राख्नुपर्छ। जस्तो कि हामीले 1 मिनट पेपरमा स्केच बनाउँ, यो पेपर या डिफ्रेन्ट टुलहरू छ त्यसमा स्केच बनाउन सक्नु, डिफ्रेन्ट कम्पोनेन्टहरू एक्सप्लोर गर्ने हुन्छ, ड्र डिफ्रेन्ट डिफ्रेन्ट। अब एउटा जस्तै एउटा बनाउनु भयो त्यो, अब त्यो जस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको, जस्तै एउटा तपाईँले मानौँ न एउटा कुनै कसैको लागि लोगो बनाउनु पर्ने छ, त्यसको थिम अनुसारले तपाईँले दुईवटा तिनवटा लोगो डिजाइन गरेर त्यसलाई अनि एप्रुभ गरेर जुन राम्रो लागेको छ नि, जुन जसले बढी मिनिङ दिइरहेको छ नि त्यो अनुसारले बनाउनु पर्ने हुन्छ। यदि तपाईँ रियल वर्ल्डमा जानुभयो भने पनि तपाईँले स्केच सुरुमा स्केच बनाएर देखाउनु पर्ने हुन्छ कि तपाईँको लोगो यस्तो देखिन्छ भनेर। अब यदि डाइरेक्ट इलुस्ट्रेटरमा बनाउन थाल्नुभयो भने यदि पछि गएर त्यसमा अब बनाउनु भयो इलुस्ट्रेटरमा 4 घन्टा 5 घन्टा मेहनत गरेर बनाउनु भयो अनि पछि त्यो डिजाइनै मन परेन, क्लाइन्टले डिजाइनै मन परेन, त अब त्यति बेला के हुन्छ भन्दाखेरि तपाईँले फेरि रि बनाउनु पर्ने हुन्छ। सो तपाईँले पहिला सुरुमा स्केच बनाएर क्लाइन्टलाई देखाउनु पर्ने, तपाईँलाई कुन मन परेको छ त्यही अनुसारको डिजाइन बनाउन सक्नुपर्छ। जस्तै अब यहाँ हेर्नुभयो भने एउटैको लागि डिफ्रेन्ट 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 छ भने एउटा लिफको जस्तो छ, अर्को अर्थको जस्तो छ, यो माउन्टेन्सको, ए डिफ्रेन्ट कुराहरू युज गर्न सक्नुहुन्छ। अब जस्तै एप्पलको हेर्नुभयो भने एप्पलको चाहिँ ठ्याक्कै स्याउ जस्तो छ अनि सबभन्दा सिम्पल लाग्छ कि मलाई, सबभन्दा सिम्पल र सबभन्दा बढी मिनिङफुल दिने जस्तो बनाउनु पर्छ कि। अब लोगो बनाउनु छ भनेर एकैचोटि फुल भास्ट डिटेलमा जानु भएन कि, सबभन्दा सिम्पल बनाउनु पर्यो अनि सबभन्दा जति सिम्पल भयो त्यति राम्रो देखिन्छ कि। अनि त्यही हो, आफूले स्केच गरेको त्यो मध्ये दुईवटा राख्ने, त्यही अनुसारले त्यसलाई ड्र अगाडि बढाउँदै जाने। हेर्नु भने क्लियर सेप हुनु पऱ्यो, ब्रिफ कनेक्सन हुनु पऱ्यो, डिस्टेन्स डिस्टिङ्क्ट आइडियामा कम बेस्ट हुनु पऱ्यो। टेक्स्टको साइज, जस्तै कुनै लोगोमा जस्ट टेक्स्ट मात्रै हुन्छ, त्यस्तो लोगो छ भने टेक्स्टको लागि ठिक भयो, फरक परेन। तर जस्तै हामीले जस्तै यो यसको बनाइरहेको छौँ नि, कफीको लागि बनाइरहेको छौँ, अनि त्यहाँनिर कपको राख्यौँ, कफीको राख्यौँ, अनि मग बनायो कफीको, अनि तलतिर कफी भनेर लेख्नु पऱ्यो भने त्यही अनुसारकै हामीले के भन्छ यो टेक्स्टहरू राख्नुपर्ने हुन्छ। भेक्टर फ्रेन्डली भनेपछि बनायो होइन, बनाए पछितिर केही कुराहरू त्यसमा चेन्ज गर्नु पऱ्यो भने के भन्छ त्यसलाई भेक्टर त्यो चेन्जै गर्न नमिल्ने गरी के भन्छ छुट्याएर राख्नु भएन कि एज अ सेपरेट सेपरेट फोल्डरमा। जस्तै भन्नाले जस्तै यो हाम्रो छ नि, यहाँ हेर्नुभयो भने यहाँ बडीको छ, यहाँ ह्याटको छ, यहाँ फुल बडीको छ, त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट अहिले यसमा 3-4वटा मात्रै छ, अर्को फाइलमा फुल छ। अनि त्यसरी नै हामीले लेयर बाई लेयर छुट्याएर राख्नुपर्ने हुन्छ कि। अहिले लेयरको कुरा पनि हामी प्र्याक्टिकल गर्दै जान कुरा गर्दै जान्छौँ।
हाम्रो जहिले पनि डिफ्रेन्ट स्टेजमा काम गर्नुपर्ने हुन्छ। जस्तै यसमा हेर्नुभयो भने फर्स्ट स्टेजमा के गरेको छ भने रेफरेन्स हाम्रो जहिले पनि लक गरेर राख्नुपर्छ। सिम्पलेस्ट सेप त्यहाँबाट जस्तै म मानौँ न हामीले एउटा के भन्छ क्विक बनाइरहेछौँ होइन, त्यसको डिफ्रेन्ट डिफ्रेन्ट चुज गर्नुभएको छ। जस्तै यहीँ हेर्नुभयो भने यसले कप चुज गरेको छ अनि एउटा के भन्छ लिफ चुज गरेको छ। अब लिफ चुज गर्यो, कप चुज गर्यो अनि यसलाई डिफ्रेन्ट तरिकाले तपाईँले के भन्छ गरेर हेर्नुपर्ने हुन्छ कि प्र्याक्टिकल डेमो गरेर हेर्नुपर्छ। जुन राम्रो देख्नमा लाग्छ नि, जुनले जति बडी मिनिङ दिन्छ नि त्यस्तो टाइपको हामीले सिलेक्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जियोमेट्री, साइज, त्यही कलरहरू चाहिँ जहिले पनि कलर म त हुन त दुई तिनभन्दा म्याक्स हुनु हुँदैन, तर तिनवटा जति म्याक्सिमम् भयो भने म्याक्सिमम् नै तिनवटा राख्नु भनेर भन्छु म त। जस्तै हाम्रो व्हाइट बोर्डहरू केही बनाउन लाग्नु भएको छ नि, फाइल प्रिपेयर गर्ने आर्टवर्कहरू एडिटेबल एक्सप्लोरेसन गर्दै गएर जानुभयो भने आर्टवर्कमा डिफ्रेन्ट लेयरको स्केचहरू बनाउँदै बनाउँदै एउटा स्केच बनाउनु भयो त्यो साइडमा राख्नु, किनभने अब एउटा स्केच बनाउँदै जानुभएको छ अनि त्यही स्केचमा अगाडि बढ्दै जानुभएको छ भने अब कुनै अगाडि फर्स्टमाको यदि चेन्ज भइदियो भने फेरि कुन चेन्ज भयो थाहा हुँदैन नि त। अब अहिले सानो बनाउनु भयो त्यसमा थाहा हुन्छ, तर जब ठुलो हुँदै जान्छ नि त त्यति बेला फाइलको सुरुमा के बनाएको थियो, सेकेन्डमा के बनाएको थियो, त्यसपछि के बनाएको थियो, हाम्रो इम्प्रुभमेन्टहरू पनि त देखिँदै जान्छ नि त। सो त्यस्तो टाइममा के गर्नुपर्छ भन्दाखेरि एउटा बनाउनु भयो त्यसको के भन्छ साइडमा राखिदिनु, फेरि त्यही अगाडि बनाउँदै जानु, फेरि साइडमा राखिदिनु अनि लास्टमा सबलाई कम्बाइन गरेर एउटा टोटल क्रिएट गर्नुपर्ने हुन्छ। अघिको हाम्रो यो कप, एउटा लिफ, दुईवटा लिफ, त्यो हामीले बनाउँदै start basic circle, rectangle, polygon हामीले जहिले पनि बेसिक सेपबाट सुरु गर्नुपर्ने हुन्छ। सेप बिल्डर, पाथ फाइन्डरहरू जस्तै पेन टुलहरू त्यस्तो टाइपको युज गर्दै बिस्तारै अगाडि बढ्दै जानुपर्ने हुन्छ। हामीले यदि कोही कुरा केही कुरा यो साइडमा छ, सेम यो साइडमा गर्नलाई फेरि यो यसलाई रिफ्लेक्ट गरेर अनि त्यसरी युज गर्नुभयो भने सेम बनेर आउँछ, या फेरि यतातिर क्रिएट गर्न थाल्नुभयो भने सेम कुराहरू क्रिएट गर्न थाल्नुभयो भने अर्को साइड अनि टाइम पनि लाग्ने हुन्छ। अनि के हुन्छ भन्दाखेरि अनि सेपहरू पनि हल्का डिफ्रेन्ट भइदियो भने अलि अर्कै टाइपको देखिन थाल्छ कि राम्रो देखिँदैन है। सो हामीले जहिले पनि डुप्लिकेट, रोटेट, रिफ्लेक्ट यस्तो कुराहरूको युज गर्नुपर्ने हुन्छ। हाम्रो कर्भको लागि जहिले पनि म त स्ट्रेट गर्ने, स्ट्रेट लाइन लिने, त्यसलाई कर्भ गर्ने सबभन्दा सजिलो पेन टुल युज गर्नुभयो भने कर्भ पेन टुल युज गर्नुभयो भने एक साइडको फरक हुने, अर्को साइडको फरक हुने त्यस्तो टाइप हुन्छ। सो हामीले जति कम एङ्कर पोइन्ट राख्न सक्यो त्यति राम्रो हुन्छ। हाम्रो जति पनि यो हेर्नुभयो भने हाम्रो जति पनि कर्नर छ सबै एक आपसमा एलाइन हुनुपर्ने। जस्तै यहाँ हेर्नुभयो भने सर्कलको यो सेन्टरमा छ, यहाँ हेर्नुभयो भने यो के भन्छ यो पोइन्ट र यो पोइन्टको एक्ज्याक्ट मिलाएको छ। अर्को पनि यो र यो डिस्टेन्स हेर्नु भने यसको हाफ पार्ट, यसको हाफ पार्ट, दुवैको डिस्टेन्स, यहाँदेखिको डिस्टेन्स, यहाँदेखिको सब जियोमेट्रिकल्ली इक्वल हुनुपर्ने हुन्छ कि। कलरहरूको कुराहरू त भइगयो, ठिक यो कुरा अब जस्तो बनाउनु भइरहेछ त्यो अनुसारले अब भेक्टर भएपछि जति पनि स्केल गर्न मिलिहाल्यो। अनि टेक्स्ट कलर चुज गर्दाखेरि अब जस्तै हुन्छ नि, टेक्स्ट कलर तपाईँले एउटा कतैतिर लोगो राख्नु भएको छ अनि त्यसको तपाईँले पोस्टर बनाउनु भयो अरे लोगो राख्नलाई, अनि त्यो पोस्टरमा कस्तो कलर छ त्यो अनुसारले अब कम्पनीको कलर पनि लोगोबाट नै म्याक्सिमम् फिक्स हुने हुन्छ कि। अब जस्तो लोगो छ त्यो अनुसारले कलरको ब्रान्डको कलरहरू वेबसाइटहरू बनाउँदा पनि त्यही अनुसारले बन्दै गइरहेको हुन्छ कि। जस्तै हाम्रो पोस्टहरू पनि हेर्नु, भर्ब इनोभेसनको त्यो लोगो छ नि, पोस्ट हेर्नुभयो भने सेम भर्ब इनोभेसनको लोगो जस्तै पोस्ट जाने हुन्छ कि। योहरू त भइहाल्यो, एङ्गल्स, कर्भ, कर्नरहरू। हाम्रो त्यो ब्रान्डको त यो भइहाल्यो। हाम्रो जहिले पनि ब्रान्डको जुन थिम छ नि, जुन के भन्छ लेटरहरू युज गर्छ नि, त्यस्तै टाइपकोहरूको युज गर्न सक्नुहुन्छ। त्योहरू गरेर three appropriate type face, Refine size, weight, space and प्लेसमेन्टहरू कस्तो कहाँ ठिक राख्छ त्यो अनुसारले राख्नुपर्छ। जहिले पनि दुईवटा कलर त्योहरू यो भइसक्यो। यो प्रोडक्सनको लागि चाहिँ हाम्रो एज ए डिजिटली गर्नु छ भने आरजिबी, अनि प्रिन्ट गर्नु छ भने सिएमवाई के भन्ने छ त्यो युज गर्न सक्नुहुन्छ। एलाइनमेन्ट जस्तै कि हामीले बनाउँदै गयो भने कस्तो हुन्छ भने एउटा यो डिजाइन भयो, अर्को यो डिजाइन भयो, अर्को यो डिजाइन भयो, अर्को यो डिजाइन भयो। अब डिफ्रेन्ट डिफ्रेन्ट त्यही कुरालाई डिफ्रेन्ट डिजाइनमा हामी कन्भर्ट गर्दै गयो भने तल लास्टमा जुन डिजाइन एकदम पर्फेक्ट बसिरहेको हुन्छ नि त्यही युज गर्ने हो कि। तपाईँले थिम त दिन्छ, यस्तो यस्तो थिम छ, यो तरिकाले डिजाइन गर, तपाईँले एक्ज्याक्ट त्यो तपाईँले प्रोभाइड गर्नुभएको नै दिन्छ, तर त्यसमा पनि अब सेप कस्तो राख्ने भनेर त हुँदैन नि त। अब तपाईँले पेपरमा बनाउनु भएको छ, सेम टु सेम त बनाउनु हुँदैन नि त, बिस्तारै हल्का थोरै न थोरै त डिफ्रेन्ट भइ नै हाल्छ जे गरे पनि। स्केल भेक्टर सिम्बलहरू त्यही कुरा, रिडेबल टाइपोग्राफीहरू युज गर्नु पऱ्यो। हाम्रो आइकनहरू कपी भयो भने जस्तै एउटा आइकन बनाउनु भयो, एउटा फोल्डरमा एउटा लेयरमा एउटा यो आइकन बसिरहेछ, अनि फेरि त्यही आइकन अर्को लेयरमा पनि बसिरहेछ, त्यस्तो गर्नु भएन। डुप्लिकेट गर्नुभएको छ भने जुन चाहिएको छ त्यो युज गर्ने, अर्को चाहिँ रिमुभ गर्नै पर्ने हुन्छ। किनभने अब जस्तै पछि एउटामा चेन्ज भयो भने अब डुप्लिकेट त थाहा हुँदैन नि, एकमाथि अर्को बसिरहेको हुन्छ। सो एउटा चेन्ज गर्नु भयो पछाडिकोले के भन्छ अर्को डुप्लिकेट जुन भएको हुन्छ नि त्यसले डिस्टर्ब गर्ने हुन्छ। अनि पछि सुरु सुरुमा थाहा हुन्छ मैले यो डुप्लिकेट गराएको छ, अनि पछि गर्दै जानुभयो भने अब जस्तै लास्टतिर लास्टतिर गएर हेर्नुभयो भने अब एउटा चेन्ज गर्दाखेरि किन चेन्ज भइरहेको छैन, के भयो भनेर अब कन्फ्युज भएर बस्नुभन्दा जुन डुप्लिकेट गरिरहनु भएको छ नि, जुन कपी गर्नुभएको छ त्यही जुन तपाईँलाई चाहिएको छ त्यो राखेर बाँकीलाई डिलिट गरिदिँदा सबभन्दा राम्रो हुन्छ कि। हाम्रो के भन्छ एक्सपोर्ट गर्नका लागि जस्तै डिफ्रेन्ट डिफ्रेन्ट स्केलेबिलिटीहरू छ। एआई भनेपछि यो हाम्रो एआई त्यो एआई होइन, इलुस्ट्रेटरको आफ्नै फर्मेट हो कि यो एडोबी इलुस्ट्रेटर .ai भन्ने हुन्छ। हामीले जहिले पनि एक्सपोर्ट गर्दा यो माना गरेर एसभिजी इमेज, किनभने स्केलेबल डिजिटल युजको लागि यो सबभन्दा बेस्ट हुन्छ। सो एसभिजी नै जहिले पनि लोगो गर्नुभयो भने पछि यसलाई नै यो एसभिजीलाई तपाईँले ओपन गर्नुभयो भने इलुस्ट्रेटरमा त्यसको लेयरसहित यो ओपन हुन्छ कि। पिडिएफको लागि जस्तै योहरू त भइसक्यो हो, यो त भन्नै पर्दैन। एसभिजी, पिएनजी फर्मेटहरू, प्रिप्रिन्टको लागि यो भयो। अब एउटा प्र्याक्टिस गरेर हेरौँ है। जस्तै यो छ नि, म यसलाई एउटा नयाँ लेयर बनाउँछु, लेयर 4 चाहिँ यसरी हेर्नुभयो भने जस्तै हाम्रो अहिलेलाई पुरै मलाई मानौँ न मैले यो बनाएर दिएँ आइकनको लागि, अनि यो चाहिँ मेरो आइकनको लागि पर्फेक्ट छ, मलाई यही यस्तो चाहियो भनेर दियो अरे। अनि यो अब यसो अब यसको चाहिँ कसरी बनाउने भनेर हेरौँ है। जस्तै अब यो बनाउनलाई तपाईँले यहाँको टुलहरू युज गर्नुपर्ने हुन्छ। अनि अहिलेलाई म डिलिट गरिदिन्छु, कन्फ्युज हुन्छ नि त। हुन्छ। जस्तै मैले एउटा नयाँ लेयर बनाएँ, अनि यसको पहिला एउटा एउटा छुट्याएर राख्नुपर्छ। जस्तै मैले यसलाई अहिलेको नाम दिएँ, को दिएँ, अब हेड क्रिएट गर्नुपर्ने। अब यसमा पनि के के राख्नुपर्ने, यदि तपाईँले लोगो बनाउनु भएको छ भने डाइरेक्ट एउटा फाइलमा यो पुरै बनाइदिए पुग्छ। तर जहिले नि एसभिजी फर्मेटमा बनाउँदाखेरि अब यो लोगो त डिफ्रेन्ट तरिकामा युज हुन भयो नि। कतैतिर मानौँ न उसले लोगोलाई 3D को रूपमा देखाउनु पर्यो भने त्यो, अनि मुभेबल जस्तै कि I rotate गरेर देखाउनु पर्यो, कान हल्लिएको देखाउनु पर्यो, या झन्डा यो मुभ भएको देखाउनु पर्यो, या पुच्छर हल्लिएको देखाउनु, त्यति बेला चाहिँ के युज हुन्छ भन्दाखेरि हामीले जस्तो सबै लेयरको अलग अलग बनाएर एउटा छुट्टै एसभिजी दियो भने हामीले सबै कुरा पर्सनली एउटा एउटालाई युज गर्न मिल्छ। जस्तै हामीले अहिले पेन टुल युज गरेर सुरुमा यो हेर्दाखेरि तपाईँले यसलाई ट्रेस पनि गर्न सक्नुहुन्छ। जस्तै पेन टुलमा गएँ म, कर्भ पेन टुलमा, अनि यसरी गरेर तपाईँले यसलाई ट्रेस गर्न सक्नुहुन्छ एउटा एउटा गरेर। तर योभन्दा अब यो सर्कल छ नि, यो सर्कल जस्तो छ नि, सो त्योभन्दा राम्रो के गर्न सक्नुहुन्छ भने सर्कल लिने, एउटा सर्कल लिने अनि तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ इक्लिप्स, एन्ड then तपाईँले यसरी युज गर्नुभयो भने सन्तुल माथि राख्थेँ, यहाँ लक गरिदिएँ। सेलेक्सन टुलले यसलाई क्लिक गरेर त मुभ गर्न सक्नुहुन्छ कि। मैले यसलाई मुभ गरेँ, यहाँदेखि चाहिएको छ भनेपछि सो यसरी स्केल गर्न सक्नुहुन्छ। यहाँ पनि यो साइडतिर स्केल गरौँ, भयो। सेलेक्सन टुलबाट यहाँबाट पनि गर्दा भयो, या त यहाँबाट सिलेक्ट गरेर पनि गर्न सक्नुहुन्छ। यसलाई के गर्नु पऱ्यो भने यहाँबाट जस्तै ह्यान्डल पनि युज गर्न सक्नुभयो। यसलाई के गरौँ, पेन टुल यहाँ मैले क्लिक गरेँ, एउटा एङ्कर पोइन्ट यहाँ बनाएँ, जस्ट यसलाई ड्र्याग गर्दै, यसलाई पनि ड्र्याग गर्दै, सो एङ्कर पोइन्टमा क्लिक गरेर तपाईँले मुभ गर्न सक्नुहुन्छ कि यसलाई जस्ट ट्रेस गरौँ। यो एज अ यो कर्भ एङ्कर, यो कर्भ पेन टुल युज गर्नुभयो भने तपाईँले जहाँ क्लिक गर्नुभयो भने त्यहाँनिर एड पनि हुँदै जान्छ। यसरी तपाईँले यो सर्कल, जस्तै यो सर्कल भयो है। अनि अब यसको स्ट्रोकहरू सेमै राख्नु छ भने यो राख्न हुन्छ, या प्रोपर्टिजमा गएर तपाईँले यहाँ स्ट्रोकहरू घटाउने बढाउने गर्न सक्नुहुन्छ, फिल पनि गर्न सक्नुहुन्छ। यसको फिल भन्नाले यसको भित्र कुन कलर होस् भनेर त्यो पनि गर्न सक्नुहुन्छ। अहिलेलाई यति राखौँ। अनि अब यसको फेसको यो ड्र गरौँ है भित्रको। जस के गर्नु पर्यो भन्दा आज एउटा लेयर यो बस्यो। अब यसको के के राख्नु पर्यो भन्दाखेरि जस्तो यो गर्नुभयो, अब यो आइब्रोको छुट्टै बनाउनु पर्ने हुन्छ, किनभने अब आइब्रो I move भएको देखाउनु पर्यो भने यो छुट्टै बनाउनु पर्यो। माउथको यो अब जस्तै यो माउथको यो पार्टलाई एउटैमा राख्नु पर्यो, किनभने माउथको यो के भन्छ रोटेट गर्यो भने सबैतिर रोटेट भएको जस्तो देखिन्छ कि। सो के गरौँ भने यसलाई ट्रेस गरौँ। जस्तो म के गरौँ भन्दा यहाँनिर यसको प्रोपर्टिजमा गएर स्ट्रोकलाई 0 गरिदिन्छु, यसलाई स्केल गर्न यति लिन सक्नुहुन्छ भने यहाँदेखि सो यहाँसम्म छ, यहाँ क्लिक गर्नुभयो भने एङ्कर पोइन्टलाई यसरी रोटेट गर्न सक्नुहुन्छ, या त एउटा एउटा पोइन्टबाट ट्रेस पनि गर्न सक्नुहुन्छ। अनि म त्यहाँबाट यो त एउटा यो तरिका छ। अर्को चाहिँ सर्कल बनाउनु, सर्कल बनाएर यसलाई पुस गर्दै जानु भयो भने भित्रतिर त्यो पनि गर्न मिल्छ। अब कुन टुल युज गर्नुहुन्छ भने तपाईँको कुन सजिलो लाग्छ तपाईँलाई त्यो युज गर्न सक्नुहुन्छ। अहिले के गर्नुहुन्छ, ट्रेस हेर्नु भने ट्रेस हुँदै गएको जान्छ यो। तपाईँलाई यसलाई जस्तै यो मिलाउनु पर्ने छ भने डिफ्रेन्ट यसरी युज गर्न सक्नुहुन्छ। एउटा एउटा ट्रेस गर्दै जान सक्नुहुन्छ। यहाँ एकछिन ल, यसलाई मानौँ मैले अहिले रफ नै ट्रेस गर्थेँ, तर अनि जहाँबाट स्टार्ट गर्नुभएको छ नि त्यहाँनिर क्लोज गर्नुभयो भने आज यो क्लोज हुन्छ। सो एउटा यो पोइन्ट भयो। अब यो पोइन्टलाई होइन यो साइड ल्याउनु पर्यो भने अब यसलाई यहाँ यसरी ट्रेस गर्दै बस्ने होइन, यसलाई के गर्न सकिन्छ भन्दाखेरि यसलाई ओ क्लिक गर्नुभयो भने यो डुप्लिकेट हुन्छ। के छ सिलेक्सन टुलमा मानौँ यसलाई मैले के गर्दै स्ट्रोक 0 छ, फिलमा मैले कलर पिकर वाइट गरिदिएँ प्यालेट होइन, यहाँबाट कलर पिकर के भयो गऱ्यो भने यहाँ फिल भयो। अनि फर्स्ट सेलेक्ट गरेँ, राइट क्लिक गरेर पनि तपाईँले यसलाई ट्रान्सफर्ममा गएर रोटेट गर्न सक्नुहुन्छ, मुभ गर्न सक्नुहुन्छ, रिफ्लेक्ट, अहिले रिफ्लेक्ट गरेँ के एकछिन कन्ट्रोल कपी कन्ट्रोल पेस्ट, अनि यसलाई ट्रान्सफर्म रोटेट गर्दै कति एङ्गलमा 90 डिग्रीको, यसरी डिफ्रेन्ट एङ्गलमा तपाईँले युज गर्न सक्नुहुन्छ। यसले रिफ्लेक्ट गर्दै के अनि यसलाई युज गर्न सक्नुहुन्छ यसरी। अनि यसको लेयरहरू जसले पनि युज गर्दाखेरि अब जस्तै यो यसको तल हुनु पर्यो नि, त्यसको लागि के गर्नु पर्यो भने हाम्रो लेयर्समा जाने, तपाईँले यो हेडको लागि बनाइरहनु, यहाँ भित्र हेर्नुभयो भने यो डिफ्रेन्ट डिफ्रेन्ट बन्दै गइरहेछ। अब यसलाई तल गर्नु छ भने यसलाई माथि ल्याउनु भयो भने यो सब यो भित्र गयो। यसरी यसलाई पनि ट्रेस गर्नुहोस्। यो पनि अब जस्तै यो छ नि, यो पनि ट्रेस हुन्छ। यसलाई जस्तै बिचको माउथलाई ट्रेस गर्नु छ भने जस्तै क्लिप्स युज गर्नुहोस्, यसरी युज गर्नुहोस्। अनि यसलाई तन्काउँदै जानुहोस्। अब जस्तै यो त देखिएन, सो यसको फिललाई ट्रान्सप्यारेन्ट गरिदिनुहोस्। यसलाई स्ट्रोकलाई थोरै देखियोस् भनेर 0.5मा राखिदिनुहोस्। यसको साइज यहाँसम्म भयो। अब सो यहाँनिर हेर्नुभयो भने हाम्रो अघिको कर्भ टुललाई युज गर्नुहोस्, चाहे पोइन्ट टुललाई, जुन टुललाई पनि युज गर्दा हुन्छ। यहाँ एड गरेँ अनि जस्ट यहाँ कर्भ गर्नु छ भने अर्को चाहिँ पोइन्ट मैले माथि एड गरिदिएँ कि बिचमा, यसो गर्नुभयो भने रोटेट गर्न सक्नुहुन्छ यसरी। यसरी गर्न सक्नुहुन्छ। स्ट्रोक गर्नुभयो भने फिल भयो। अब यसको भित्रको यो भयो होइन। अब जस्तो मानौँ यो भयो, यतिको लागि गरेर रेड पार्ट अहिले एकछिनमा हेरौँ, त्यो यो पनि गर्नु होला यो रेड पार्टको गर्दाखेरि। अनि मैले यो लेयर्सलाई भएन, यसलाई के गर्यो भन्दा जुन छ नि यसलाई लक गरिदिने। लक गरिदिनु भयो भने यसलाई मुभ गर्न सक्नुहुन्छ, सक्नु हुँदैन कि। जस्तै मैले यो गरेँ, सिलेक्सनमा गएँ, यसलाई मैले साइड गर्दै साइड हो, अनि यो यति गरेर यसलाई सिलेक्ट गरेर यसलाई ग्रुप गर्न सक्नुहुन्छ। ग्रुप गर्नुभयो भने एज अ एउटा जोइन गर्नुभयो भने एउटा सिङ्गलमा बस्छ भने ग्रुप गर्नुभयो भने एज अ ग्रुपको अनुसार बस्छ। अब यसलाई मुभ गर्नुभयो भने एउटा पुरै एउटा ग्रुप मुभ गर्न सक्नुहुन्छ। अब यसरी एउटा बनाएर साइड अब एउटा यो यसरी सिलेक्ट गर्नुहोस्, गरेर साइडमा राख्नुहोस् अनि नेक्स्ट पार्ट बनाउनुहोस्। त्यस्तै गरेर फुल ड्र गरिसकेपछि के हुन्छ भन्दाखेरि जस मैले अहिले यति गराएन, मेरो फुल ड्रन छ यो, जस्तै यो छ नि एउटा, यहाँहरूमा हेऱ्यो भने यो आर्टबोर्डमा हेर्नुभयो भने जस्ट इयर अलग छ, आई अलग छ, नोज अलग छ, यसको यो अर्नामेन्टको अलग छ, यसको अलग छ, बडी पार्टको अलग छ। सो यसरी यसरी गर्नुभयो। अनि लास्टमा के गर्नु पर्छ भन्दाखेरि जस्ट अब यो सेपहरू त मिलाउनु पर्यो। अब यो सेपरेट सेपरेट पनि डाउनलोड गर्न सक्नुभयो। डाउनलोड गर्नलाई के गर्नुपर्छ, जुन गर्नु छ त्यसलाई सिलेक्ट गर्नुहोस् अनि यहाँबाट हेर्नुभयो भने क्लिक कलेक्ट टु एक्सपोर्ट। सो एउटा एउटा पोइन्ट यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ क्लिक गरेर, या त सबै गर्नु पर्यो भने एक ठाउँमा राख्नुहोस्, क्लिक गर्नुहोस् अनि होल एक्सपोर्ट गर्न सक्नुहुन्छ। आर्टबोर्डकै यो फुल जति पनि छ नि यो भित्रको, जस्तै यो सिलेक्ट गर्नुभयो अनि आर्टबोर्डबाट डाउनलोड गर्न सक्नुहुन्छ। म के गरेँ भने अब यसको यो ट्रेस गरेको छ, गर्दा छ। अब जुन तपाईँको फर्स्टको छ सेमै यस्तो छ चाहिएको छ भने के गर्न सक्नुहुन्छ, यसको यसरी जस्तै योभन्दा पछाडि छ भनेपछि इयरको यसरी यसलाई बिचमा लाउनु, यति बिचमा लाउनु है, माथि देख्यो। सो यो टाइगरलाई यसलाई लक गरिदिने। सो यसरी। अनि यो जस्तै एउटा मात्रै अब जस्तै बनाउँदाखेरि हामीले एउटा मात्रै बनाए पुग्छ कि अब के भन्छ युज गर्ने बेलामा जस्तै एरेन्ज गर्ने बेलामा अब यसलाई रिफ्लेक्ट गर्नुभयो भने सेम साइज सेम कुराहरू रिफ्लेक्ट हुन्छ कि। ट्रान्सफर्म रिफ्लेक्ट के गर्नुभयो भने यस्तै छ, हेडलाई लक गरिदिउँ, यसको भित्र बनाएको छ क्या, के भित्र छ, सरी यसलाई यसरी युज गर्न सक्नुहुन्छ। जस्तो आईलाई पनि सेम त्यही हो, युज गर्नलाई कुप then कहाँ राख्नुपर्ने यसरी राख्न हुन्छ। जस्ट कपी रिफ्लेक्ट ठिक छ, अहिले यही मानौँ न।
यसरी एरेन्ज गर्न सक्नुहुन्छ। बडी पार्ट बडी सबभन्दा माथि छ भने यसलाई कसको पछाडि चाहेको छ त्यो अनुसारले पछाडि गर्न सक्नुहुन्छ कि। बडी सबैको पछाडिमा छ भने यहाँ राख्दै यहाँ छ भने बडीको यो सबको पछाडि गयो। Then अर्नामेन्टको चाहिँ सेम लक र अर्नामेन्ट लक छ, अर्नामेन्ट भित्र लक छ क्या। यहाँ लक गर्नुपर्छ, भित्रको लक रहेछ। लक गर्नुभयो भने लक भएको छ भने सिलेक्ट गर्न मिल्दैन कि। सो मैले यसलाई सिलेक्ट गरेँ, चाहिँ अर्नामेन्ट हेडको ब्याकमा आउनु पऱ्यो भन्दा पछाडि। सो हेर्नुभयो भने छोप्या छ नि त, हेर्नु यहाँबाट यसरी मिलाउँदै जानुपर्ने हुन्छ कि। जस्ट मिलाउनु भयो, म मिलाएर किन मिलाइरहेको छु भन्दाखेरि सिलेक्ट गर्छु।